Lions roaring in the morning sun, searching for a longer day. People feeling like the light has just come. We must never stop the way. Yeah. Birds chirping and I hear my name. Grass green and so alive. Life is happy but it's so insane. We must merely make a start.
Hello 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 hello. हिजो दिनभरि काम गरेको यो पुरै ठ्याक्कै हेर्नु न, त्यति गोरो मान्छे त होइन म खासै पहिला, तर के भयो भन्दाखेरि हाफ टी सर्ट लगाएर हिजो माथि पुला बार बनाएको थियौँ हामीले, मैले र मेरो भाइले। त्यसपछि पुरै डढ्यो ठ्याक्कै। यसपछि यहाँ तल कालो कालो हो, यहाँ माथि चाहिँ हल्का हल्का सेतो सेतो। एनिवे, भन्न खोजेको कुरा के भन्दाखेरि, all right, what's up guys, this is Anish Pant. Hope you guys are doing absolutely fit and fine. Boom. So guys, स्वागत छ तपाईँहरू सबैजनालाई हाम्रो नयाँ भिडियोमा। के छ हालखबर? I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि ठिक छु। अनि भर्खरै ओट्स बनाएको र ओट्स खाँदैछु र तपाईँहरूलाई स्वागत छ हाम्रो फिटनेस भिडियोको एक हिसाबले डे वान। यसमा हामी ट्रेन पनि गर्छौँ। अल्सो तपाईँहरूलाई मेरो अलरेडी मैले तपाईँहरूलाई देखाइसकेँ मेरो करेन्ट बडी वेट। म दुबईबाट आउँदाखेरि ठ्याक्कै मेरो वेट 69 पोइन्ट समथिङ थियो, लगभग 69 किलो थियो कि। त्यही पनि फेरि बिहान जोखेको होइन थियो, दिनको टाइममा बिहान खानासाना खाएर चेक गरेको थियो कि, लगेज चेक गर्दाखेरि कि 69 69 किलो, अहिले अलरेडी 74 भइसकेछ। आमामा 74 किलो, 74, नेपाली यस्तो भन्न अलिक अप्ठ्यारो लाग्ने कि, 74 kilo. So drastically weight gain भइसक्यो है। अल्सो फेरि यो 74 किलो पनि मेरो एक हिसाबले खाली पेट मेरो वेट 74 किलो रहेछ। अनि पङ्खा लगाऊँ भने साउन्ड आउँछ हल्का, नलगाउँ भने हल्का गर्मी हुँदो रहेछ रुममा। माथि छतमा पनि अति नै घाम लागिरह। सो यो मेरो ओट्स मिल, यसमा दुईवटा केरा, ठुलो खालको दुईवटा केरा, त्यसपछि दुई यति यति खालको हुन्छ, लगभग कति हुन्छ त्यो 25 ग्राम हुन्छ क्या वान स्कुप भनेको, लगभग 50 ग्राम, 50 ग्राम अलिक कम ओट्स, त्यसपछि दुध 300-400 ml जति दुध। र यो मेरो बन्यो बिहानको ब्रेकफास्ट ओट्स। यस्तो छ कि सरी, अहिले मेरो डाइट भनेको बिहान बिहान होइन, अहिले मेरो डाइट भनेको दिनमा दुई टाइम भात, टन्नै भात, दुई थाल थप्पै थप्पै भात होइन, त्यसपछि दुई टाइम ओट्स। यो चाहिँ मेरो लागि अहिलेको लागि इजी भइरह। अल्सो यो मैले खाइरहेको छु र यो खाएर मेरो वेट गेन पनि ड्रास्टिकली भइरह। सो त्यही भएर म यसमा स्टिक छु। मैले अहिले बनाना सेक पनि खाएन, चिकन एन्ड राइसहरू पनि बनाएर खाइरहेन, अनि अरू अरू हुन्छ नि बनाना सेक त मैले खाइरहेको छु दुबईमा, त्यो मैले केही पनि खाएन। सिर्फ दुई टाइम ओट्स, दुई टाइम भात, तब आएर फेरि टन्नै। र मेरो प्लान चाहिँ 80 किलोसम्म पुग्ने छ। पहिला पहिला 80 किलो पुगौँ, त्यसपछि हेरौँ बडीको कतिको डिफाइन हुन्छ, त्यसपछि कतिको फ्याट पर्सेन्टेज हुन्छ मेरो बडीमा। अलिक धेरै नै बल्की टाइपको, अलिकति धेरै पेट लागेको जस्तो, अलिक धेरै बोसो, अलिकति धेरै फ्याट भएको देख्यो भने हामी त्यहाँ स्टप गरेर हल्का मिनी कट टाइपको गर्छौँ, मतलब कि अलिकति प्रोटिन इन्टेक धेरै गरेर हल्का कट गर्छौँ, नत्र भए तर बडीको सिमेट्रिकल ठिकै खालको देखिन्छ, त्यति धेरै एक्स्ट्रा फ्याट देखिन्न भने चाहिँ हामी 90 किलो पुग्ने प्लान छ है। सो या म चाहिँ अलिकति हार्ड गेनर हो कि, पहिल्यैदेखि अलिकति स्किनी टाइपको, सुकेनास लागेको टाइपको थिएँ। त्यसले गर्दाखेरि के भन्छ अरे नर्मल खाएर मेरो बडीमा उ नै हुन्न कि, पचाइदिन्छ, एक्टोमर्फ मेटाबोलिजम एकदम धेरै हाई छ। अनि के छ तपाईँहरूको हालखबर? तपाईँहरू अहिले गेनिङ गर्दै हुनुहुन्छ कि या अहिलेसम्म जिम गर्नु भएन कि जिम गर्नु भयो भने के छ तपाईँहरूको प्लान, जस्ट कमेन्ट गर्नु होइन, सँगै ग्रो हुनुपर्छ। मेरो चाहिँ गेनिङ गर्ने प्लान छ अहिले, gaining bulking peak 80 kilo 90 किलोसम्म पुग्न कि त्यसपछि हामी कटिङ गर्छौँ अनि त्यही हो। अनि हाम्रो एउटा गाउँको हजुरबा हुनुहुन्थ्यो, चिनेको हजुरबा, आफन्त त त्यति धेरै नजिकको त परिन, तर पनि जे पनि गाउँमा सँगै देखेको हजुरबा उहाँ बित्नु भएछ अस्ति 3 दिन अगाडि। सो अब म यो ओट्स खाएर जान्छु त्यहाँ, हुन्छ नि पितृलाई मतलब उहाँ हजुरबाको छोराहरूलाई भात पकाएर खुवाउने ठाउँमा जान्छु, त्यसपछि यताउति अलिअलि कामसाम गरेर आउँछु है। दुबईमा मैले एक दुईपल्ट ओट्स खाएँ, तर दुध मिठो नभएर होला टेस्टी नै हुन्थेन क्या, मिठै हुन्थेन। अब यहाँको ओट्स त सेम नै होला, तर केरा पनि अलिकति मिठो खालको भयो होला, मतलब अर्ग्यानिक टाइपको राम्रै खालको केरा। त्यसपछि अनि दुध पनि घरकै दुध भएर होला एकदम गुलियो मिठो हुने कि। पहिला मलाई बनाना सेक मन पर्थ्यो ओट्सभन्दा, अहिले चाहिँ फेरि बनाना सेक खासै खानै मन लागिरहेन कि, ओट्स चाहिँ मन परिरहेको। अलिकति ओट्समा फेरि झ्याउ लाग्न थालेपछि बनाना सेकमा स्विच गरिदिन्छु, त्यसपछि फेरि कम्बिनेसन मिल्छ कि। अलरेडी बडी वेट 74.35, 350 ग्राम। मैले त्यसरी जोखेर सोखेर चाहिँ किनी खाएन होइन, हुन्छ नि मेजर गरेर चाहिँ खाएन, जस्ट आफैलाई हुन्छ नि त। दुबईमा मैले यति खान्थेँ, त्यहाँभन्दा धेरै अलिकति क्वान्टिटी बढाएर खाइरहेको छु, यसरी मेरो बडी वेट गेन भइरहेको नि त। सो यसरी अब कटिङ गर्ने बेलामा या कम्पिटिसन खेल्ने बेलामा चाहिँ मेजर गरेर खानु पर्ला, अहिलेको लागि यो काम गरिरहेको छ। तपाईँहरूले यदि अगाडिको भिडियो हेर्नु भएको भने तपाईँहरूलाई थाहा होला मेरो जिम कहाँ छ। मेरो माथिपट्टि ट्रेनिङ गर्ने आफैले बनाएको एउटा सानोतिनो जिम छ। सो त्यहाँ जिम गर्नको लागि चाहिँ यस्तो हुन्छ कि बिहान 5-6 बजे नै टन्टरपुर घाम लगाइरहेको हुन्छ, अति नै चर्को घाम। त्यस्तो घाम लागेको टाइममा पनि ट्रेनिङ गर्न अलिकति गाह्रै हुन्छ, फेरि हात सात डढ्छ होइन, मजा आउँदैन कि, पोल्छ लास्टै। अनि अब भिडियो सुट गर्नको लागि पनि मोबाइलै तातिन्छ, त्यतिखेर पनि झ्याउ भयो। अब रातिको टाइममा आजभोलि I don't know खै के भयो, 5-6 दिनदेखि डेली पानी परिरहेको कि 4 बजीदेखि 5 बजीदेखि पानी पर्न सुरु हुन्छ, गराङ गुडुङ गर्छ, हावाहुरी चल्छ, त्यसपछि पानी पर्छ। अनि यो असार साउनको टाइममा त यस्तै हो। अहिले त जेठ आइरहेको क्या, अहिले जेठ है कति वैशाख, अहिले जेठै हो क्या, त्यो पनि थाहा छैन नेपाली डेट कति हो, इङ्ग्लिसमा त थाहा हुन्छ। अनि त्यही भएर चाहिँ मैले सोचिरहेको छु अब ट्रेनिङ चाहिँ मैले यस्तो सोचिरहेको छु कि ठ्याक्क लाएर बिहान पनि ट्रेनिङ नगर्ने, बेलुकामा पनि नगर्ने, रातिमा पनि नगर्ने, ठ्याक्क घाम अस्ताएपछि कि लाइक 2-3 बजेपछि घाम अस्ताउँछ, माथिपट्टि छतमा घाम आउँदैन कि, वरिपरि चाहिँ घाम आउँछ तर यो माथि किचनले गर्दाखेरि घाम छेक्छ कि, ठ्याक्क अस्ताउने ठाउँ पछाडिपट्टि पर्छ घर पछाडि। सो त्यसले गर्दाखेरि चाहिँ घाम आउँदैन, मतलब जिम गर्ने ठाउँमा छतमा। सो त्यतिखेर चाहिँ ट्रेनिङ गर्न I think ठिक हुन्छ होला। अल्सो भिडियो बनायौँ भने क्वालिटी पनि राम्रो आउने हो दिउँसोमा, अनि आफूलाई पनि घामले नपोल्ने भयो, ठ्याक्कै घाम पनि लाग्दैन, पानी पनि पर्दैन त्यो टाइममा। सो I think त्यो चाहिँ हाम्रो लागि स्विट स्पोट हुन्छ कि जस्तो लाग्छ। सो let's see है, आज हामी त्यही टाइममा ट्रेनिङ गर्नेछौँ र हेरौँ कस्तो हुन्छ सबै कुराहरू। र यो मेरो फर्स्ट मिल हो, ओट्स मिल। अनि अर्को पानीको कुरा नि गर्छु म तपाईँहरूसँग। यस्तो हुन्थ्यो कि दुबईमा सबै कुरा टाइम टेबल हुन्थ्यो नि त, एक हिसाबले खाना पनि यो यो टाइममा खाइन्छ भने टाइम टेबल हुन्थ्यो, खाना खाने टाइम पनि एक हिसाबले हुन्थ्यो, पानी पनि दिनभरि बसेपछि लाइक त्यो हुँदो रहेछ कि पानी खानुपर्छ भन्ने टाइपको। पानी इन्टेक पनि, वाटर इन्टेक पनि मेरो हाई थियो। तर नेपालमा आइसकेपछि चाहिँ यताउति काम गर्दा गर्दा कहिले कता जाँदा जाँदा त्यो पानी इन्टेक खानै बिर्सिने कि, कहिले कहिले दिनैभरि घरमा भयो भने पनि त्यो यादै नहुने, भात खाँदाखेरि खाइन्छ अलिअलि पानी, नत्र भए अनि जिम गर्दाखेरि अलिअलि खाइन्छ, नत्र भए अरू टाइममा त्यो पानी इन्टेक पुरै नहुने त्यसरी मेरो। सो मैले के गरेको छु 3-4 दिनदेखि है, धेरै भएन गरेको, के म देखाउँछु के नि होइन अरू त भिडियोमा भन्छु भनेर राखेको कि। बिहान उठ्ने बित्तिकै 2 बोतल पानी भरेर राख्दिनँ, आफूलाई कति खाना छ, 2 लिटरको हो यो 2 लिटरको 4 लिटर। बिहान उठ्ने बित्तिकै धाराबाट टक्क 2 बोतल पानी भरेर राखिदिन्छु। त्यसपछि दिनभरि यताउति हिँड्दाखेरि त अब बोकेर हिँड्दा अलिकति झ्याउ हुन्छ, ठुलो खालको छ, सानो भए त बोक्थेँ, नत्र भए यताउति हिँड्दाखेरि पनि मिल्छ भने बोकेर हिँड्ने पानी। त्यसपछि एक दुईवटा मात्रै बोतल के, भात खाँदाखेरि पनि एक दुईवटा बोतलको पानी खान्छु, ओट्स खाँदाखेरि पनि, ट्रेनिङ गर्दाखेरि पनि, र बेलुका सुत्दाखेरिसम्म म ट्राई गर्छु कि दुईवटा बोतल पानी खतम होस्। यसरी चाहिँ पानी इन्टेक याद गर्न पनि सजिलो भयो, पुरा गर्न पनि सजिलो भयो कि। सो त्यही भएर यति खाएँ बिहानदेखि यति अब यति खाइन्छु एकछिनमा। एप्स पनि हेर्नु, अहिलेसम्म एप्स पनि भिजिबल छ। म चाहन्छु यो एप्स केही पनि नदेखियोस् कि, पुरै पेट त नलागोस्, तर यो हुन्छ नि फ्याट पर्सेन्टेज अझै थिक होस्। म चाहन्छु पुरै डर्टी बल्किङ टाइपको कि। सो त्यही हो गाइस, अब म ओट्स खतम गर्छु, त्यसपछि सरी मान्छे मरेको ठाउँमा जान्छु, मतलब मान्छे बितेको ठाउँमा, अनि आधी घन्टा एक घन्टा बस्छु त्यहाँ, त्यसपछि आएर खाना खान्छु। र आज मेरो पुस डे हो and I will show you my push session के के हुन्छ होइन। त्यसपछि म कसरी ट्रेनिङ गर्छु घरमा, यताउति हामी गफसफ गर्नेछौँ, त्यही हो। अनि कता कताबाट हेर्दै हुनुहुन्छ भन्नु, अरू त्यस्तै हो। अनि तपाईँहरूलाई यो च्यानलमा कस्तो खालको कन्टेन्ट हेर्न मन छ त्यो पनि let me know है। लाइक भ्लगिङ टाइपले नै म फिटनेसलाई लाने सोचिरहेको छु र I hope यो हल्का सक्सेस नै हुन्छ भन्ने सोचिरहेको छु।
नदिया कारण चाहिँ यो भन्छन् हो र। नुन खान दिएर घिउ र भात नुन खाइसकेपछि त पुरा अरट्ठ भएपछि त
के भएर आँखा चिलाएर हैरान भइसक्यो यार। अनि म हल्का एङ्गल चेक गर्दैछु र हल्का बाइसेप पनि देखाउँदैछु थम्बनेलको लागि I think. Anyway, आज मसँग मेरो भाइ छैन, भाइ काठमाडौँ गएको छ भाइको साथीहरूसँग घुम्नको लागि। पहिलेदेखि भाइले प्लान गरिरहेको थियो काठमाडौँ जान्छु भनेर साथीहरूसँग इक्जाम सकेपछि। सो भाइको इक्जाम पनि सक्यो, ब्याचलर सेकेन्ड इयरको exam, first term exam. So त्यसपछि भाइ काठमाडौँ गएको छ आज र म अहिले एक्लै छु। सो एक्लै सुट गर्नेछु ट्रेनिङको भिडियो र I don't know कस्तो आउँछ एङ्गल स्याङ्गल यताउति। मोबाइलबाट त हल्का वाइड नै आउँछ, त्यसपछि खासै फरक पर्दैन, तर क्यामेरामा हल्का एकदम पर्टिकुलर एङ्गल मिलेन भने मजा आउँदैन। बट एनिवे, सो त्यही हो। अनि म हल्का एकछिनपछि ट्रेनिङ गर्छु सोचिरहेको थिएँ, तर अहिले पानी पर्ला जस्तो माहौल भइरहेको छ। धेरै पनि बजेको छैन फेरि, सिर्फ 3:30 भए, 3:30मै अलरेडी पानी पर्ने जस्तो मौसम छ हेर्नु। अरू बेलामा त 4-5 अराउन्ड 5-6 बजेपछि गड्याङ गुडुङ गर्थ्यो, त्यसपछि पानी पर्थ्यो। बट आज अलरेडी पानी पर्ला जस्तो छ। I think side साइडबाट त अलरेडी पानी परिसकेको जस्तो छ। बट एनिवे हामी ट्रेनिङ गर्नेछौँ र आज मेरो पुस डे हो, chest, triceps and shoulder. So let's go, training गर्नेछौँ हामी। अनि फेरि म सोचिरहेको थिएँ ट्रेनिङ गर्दाखेरि र साउन्ड हुन्छ नि जुन चाहिँ लाइक माइक लगाउने, त्यसपछि मतलब एनिवे मतलब ट्रेनिङ गर्दाखेरिको रियल साउन्ड र साउन्ड त्यो हालौँ या कुनै ब्याकग्राउन्ड म्युजिक हालेर गरौँ ट्रेनिङ, त्यो म कन्फ्युज भइरहेको थिएँ। बट आजको लागि मसँग मेरो भाइ पनि छैन, अल्सो पानी पर्ला जस्तो छ। सो त्यही भएर हामी चाचालाई ट्रेनिङ भ्याउन हौँ। सो त्यही भएर चाहिँ आजको लागि ब्याकग्राउन्ड म्युजिक नै हाल्छु म। तर यदि तपाईँहरूलाई र साउन्ड चाहिएको छ भने प्लिज let me know, म आउने भिडियोहरूमा र साउन्डमा ट्रेनिङ गर्नेछु र त्यही भिडियो हाल्नेछु। ओके, सो या। अनि मैले ओट्स खाएको छैन, बिहान ओट्स खाएँ एकपल्ट, त्यसपछि भात खाएँ, भात चिप्ले भेन्डी, त्यसपछि फर्सीको मुन्टा अनि आलुको तरकारी थियो, खाना खाएँ। त्यही हो मेरो अहिले एक हिसाबले प्रि वर्कआउट गराङ गुडुङ गरेर। अनि मलाई थाहा छैन फेरि आँखा के भयो के भयो यार, एकपल्ट आँखा हल्का I think दुबईमा धेरै सिसिटिभीमा कन्ट्रोल रुममा बसेर होला I think आँखामा हल्का समस्या जस्तो छ त नि, अटोमेटिकली पानी आउँछ क्या आँखामा, अनि आँखा बिजाएको जस्तो हुन्छ। अस्ति बाबासँग चेकअप गर्न गएको थिएँ म आबु खैरेनी, अनि दुइटा I drop, त्यसपछि अनि एउटा चस्मा दिएको थियो, चस्मा त म लगाइरहेको हुन्छु तर I drop चाहिँ मैले I think पोखरामै बिर्सेँ जस्तो। अस्ति फुपू दिदीको घरमा गएको, त्यहीँ छोडेँ कि कतै हराएँ कि I don't know. Yeah so त्यो गाइज, हामी अब ट्रेनिङ गर्नेछौँ, पानी पऱ्यो भने फेरि तनाव हुन्छ। Yeah let's go, chest day, chest, triceps and shoulder, let's go. Nepali fitness. हल्का यहीँ दामी देखिरहेको एक दुई दिन पर्छ क्या पोजिङ।
Girl, you got me shook from the way your body looks. Got me riding hooks, got me feeling like a rook. I don't do it by the book, but for you I'll take a look. Don't know what your mama took, sweet and spicy like a cook, yeah. I'll keep it real, let's make a deal. Buy you a meal if you just let me feel. Get out your heels, grab on the wheel. Back to my place at the top of the hill. Don't have regrets, I know what's next. She need a fresh, I'll be back in a sec. Look at them legs, don't make me beg. Back to the room, let me show you my bed. Touching on your body feels like taking on a drug. You got me feeling good, yeah, you got me feeling numb. Everything you do, I can't seem to get enough. You got me feeling good, yeah, you got me feeling numb. Touching on your body feels like taking on a drug.
You got me feeling good, yeah, you got me feeling numb. Everything you do, I can't seem to get enough. You got me feeling good, yeah, you got me feeling numb. I could look at you all day, watch the way them hips sway. Love your body so I pray, don't you dare take it away. Can't control what I say, lost my mind cause your frame. Hey girl, what's your name? Lit me up just like a flame. Body in motion, I feel the commotion. Beyond you like lotion, I'm honest and broken. I flow like the ocean, I feel you were chosen to fix me, I'm broken. My heart that you stolen, ayy. Stay with me, play with me, lay with me. Hate to see when you leave, chemistry feels like it's destiny. I just want you laying next to me, and I really don't want you to ever leave. On your body feels like taking on a drug. You got me feeling good, yeah, you got me feeling numb. Everything you do, I can't seem to get enough. You got me feeling good, yeah, you got me feeling numb. Touching on your body feels like taking on a drug. You got me feeling good, yeah, you got me feeling numb. Everything you do, I can't seem to get enough. You got me feeling good, yeah, you got me feeling numb.
Yeah. I spit raps like a heart attack, fast fatal heart impact, past painful scars. In fact, I blast tasteful bars and packs. I back up my actions, fact, don't ask, grab reactions, jacked attack with every word, then act with class as they hear me snap. I got nothing to lose, cause I fought and felt the bruise. Now I'm not the one confused, call the shots and they produce. I ain't lost, I'm finally loose. Pick a new silver excuse, I need the views to boost me to a new abuse of being used. Everybody wants a piece now, y'all can rest in peace now. You're dead to me, so peace out. Remember you're discreet out. Get ready for defeat now, I'm gonna make you bleed out. Listen on repeat now and weed out all the weak now. Get up and make a change, don't remember yesterday. If you got something to say, speak your mind before your grave, cause your life is yours to save. Ain't nobody gonna change, everybody stays the same. So be different, make a name, huh?
And just like a soldier, I keep on moving forward, always getting closer. I march until it's over. And just like a soldier, I keep on moving forward, always getting closer. I march until it's over.
And just like a soldier, I keep on moving forward, always getting closer. I march until it's over. And just like a soldier, I keep on moving forward, always getting closer. I march until it's over. It's ridiculous, I'm spitting this, meticulous and limitless, while others out there spitting shit got hits up on the charts and shit. I see why other artists quit, cause people don't reward your shit. They love to hate but hate to live. Society, you swing and miss. And honestly, I get it, promise me you won't regret it. Wasting energy, forget it, don't look back, go on and get it. Bite the bullet just a bit, bite your tongue and don't say shit. Make your actions hard to miss, be a legend, not a myth. Yeah. It's obnoxious that I'm conscious, rapping honest as promised. Try to harness, as an artist, stay modest. It's a long quest, I will not quit till 10,000 people going off when I drop this. I gotta make it now, swear to God I'm breaking out. Swear to God I'll take a bow, stand the stage with the crowd, cause I got it figured out. I'm just honest and I'm loud, staying modest but I'm proud. No, I never had a doubt, yeah.
And just like a soldier, I keep on moving forward, always getting closer. I march until it's over. And just like a soldier, I keep on moving forward, always getting closer. I march until it's over.